उहाँ हुनुहुन्छ एक बहादुर फाइटर मम्मी। आज हामीसँग रहेको यो कोसेली केवल एउटा जन्मदिनको उपहार थिएन, यो थियो हजारौँ किलोमिटर टाढा कुवेतबाट एउटी छोरीले आफ्नो आमालाई पठाएको माया, सम्मान र गर्वको चिन्ह थियो। मेसेज आएको थियो, दाई मेरो मम्मीको जन्मदिन हो, उहाँलाई एउटा मिठो विशेष सरप्राइज पुर्याइदिनु पर्यो मेरो तर्फबाट भनेर। हामीले पनि उहाँको रोजाइअनुसार सुन्दर कम्बो सेट तयार गऱ्यौँ र लाग्यौँ उही हरियाली चारकोसे जङ्गलको बाटो हुँदै राजगढबाट अधिकारी चोक अनि त्यहाँबाट बनियानीतर्फ। बाइक अगाडि बढ्दै थियो, साथमा एउटी छोरीको भावना, सम्झना र माया पनि। मौसम पनि कस्तो रमाइलो थियो भने नि, एकछिन घाम र सिमसिमे पानी। बाइक चलाउँदै गर्दा बालापनको एउटा गीत आफै गुनगुनाउन मन लाग्यो। कबाट कलम खखरायो, सिलेट खरी मेरो। ओ यस्तै थियो मौसम, बाल्यकालका सम्झनाहरू झल्काइदिने। हल्का भिज्दै हामी अन्तत उहाँको पसलमा पुग्यौँ। पहिला उहाँको काकालाई भेटेर सरप्राइजको कुरा गऱ्यौँ अनि ग्राहक बनेर पसलभित्र छिरौँ। तर हामीले केही नभनी उहाँले अघि मुस्कुराउँदै भन्नुभयो, तपाईँहरू त उपहार लिएर आउने भाइहरू होइन र? त्यसपछि हामीले उहाँलाई जन्मदिनको शुभकामना दियौँ र कुवेतबाट छोरीले पठाएका माया र उपहारहरू उहाँको हातमा राखिदियौँ। उपहार समात्ने बित्तिकै उहाँका आँखाहरू रसाए। सायद त्यो खुसी केवल उपहारको थिएन, त्यो खुसी थियो आफूले दुःख गरेर हुर्काएका छोरीहरू आज संसारको जुनसुकै कुनामा पुगे पनि आमालाई बिर्सेको छैनन् भनेर गर्वका साथ भन्नुहुँदै थियो। हामी पनि भावुक भयौँ एकैछिन। उहाँले भन्नुभयो, आज मेरो जन्मदिन हो, जति हतार भए पनि चिया चाहिँ खाएर जानुहोस् है भनेर। चियाको प्रतीक्षा गर्दै गर्दा केही गफहरू भए। उहाँको जीवनको एउटा यस्तो अध्याय खुल्यो जसले हामीलाई केही क्षण बोल्नै दिएन। उहाँ सिङ्गल मदर हुनुहुँदो रहेछ। कान्छी छोरी जम्मा 1.5 वर्षकी हुँदाखेरि श्रीमानले छोडेर जानुभएछ। त्यसपछि जीवनले हरेक दिन नयाँ चुनौती दियो, तर उहाँ कहिले हार मान्नु भएन। भारतबाट सामान ल्याएर बेच्नुहुन्थ्यो अरे, चटपटे पनि बेच्नुहुन्थ्यो अरे र आज उहाँ एउटा कपडा पसल चलाउनु हुँदै रहेछ। लगभग 15 वर्षदेखि आफ्ना दुई छोरीलाई हुर्काउनु भयो, पढाउनु भयो र आज आफ्नै खुट्टामा उभ्याउनु भएको छ। आज दुवै छोरी परदेशमा छन् र आमाप्रतिको माया भने अझै उस्तै छ। उहाँका आँखामा आँसु थिए, तर त्यो हारको आँसु थिएन, त्यो एउटा विजेताको चमक थियो। उहाँले गर्वका साथ भन्नुभयो, अब मलाई कसैसँग डर लाग्दैन, जीवनले जे जति चुनौती दियो सबैसँग लडेर यहाँसम्म आइपुगेको छु। त्यो आत्मविश्वास, त्यो मुस्कान र त्यो साहसले हामीलाई धेरै कुरा सिकायो। त्यसैले मैले उहाँलाई बहादुर फाइटर मम्मी भनेको हुँ। उहाँसँग अझ धेरै प्रेरणादायी अनुभवहरू हामीले रेकर्ड गरेका छौँ, तर आजको यो भिडियोमा सबै पोस्ट गर्न सकिँदैन, त्यसैले बाँकी भिडियो पार्ट 2 मा आउनेछ है। जीवनले कहिलेकाहीँ परिस्थितिहरू निःशुल्क दिन्छ, तर ती परिस्थितिलाई जित्ने साहस सबैसँग हुँदैन।
अनि कान्छी छोरी बसेको चाहिँ 2 वर्ष अब हुन्छ। अब ऊ माघमा आउँछन् दुईजनै।
ए।
अनि खुसी छु।
हस्, हुन्छ होला।
एउटा छोरी भएर अर्काको देशमा गएर होइन यति गर्नु एउटा आमाको लागि भनेको धेरै ठुलो कुरा हो नि त।
एकदमै।
होइन भन्नु त?
हो नि।
चिया खाएर जानु ल त छोरी।
होइन, होइन।
होइन, चिया खाएर जानु।
पर्दैन, पर्दैन।
मेरो बर्थडेको दिन चिया खाएर जानुपर्छ।
ल, मगाउनुहोस्।
भाउजू।